सशक्त रूपले आन्दोलन हामी हुन्छ। त्यो आन्दोलनले आँधीबेरी थेग्न सक्दैन। त्यो आन्दोलन यस्तो आन्दोलन हुन्छ कि राजालाई राजदरबारभित्र लगेर राख्ने आन्दोलन त्यो आन्दोलन। यी तीनजना लेन्डुप दोर्जेहरू सिक्किममा यही अवस्था थियो। सिक्किममा यही जस्तो अहिले यहाँको जुन तीनजनाको यो लडाइँ छ, यही अवस्था भएको हुनाले सिक्किममा सिक्किमवासीले म सिक्किमे भन्न पाएनन्। भ्रष्ट गृहमन्त्रीले आज किन यो अवस्था सिर्जना गरेर आज सदन किन बन्द भएको छ? मान्छे त्यो परराष्ट्र मन्त्री आर्जु राणा के मान्छे बेचेर हेर्नुहोस् अहिले अवस्था कस्तो सिर्जित भएको छ। हिरा हान्ने मात्रै होइन, मुलुकमा अब नेपाली जनताले काँचै खान्छन्, नेपाली जनताले चिमोटेर मार्छन्।
तपाईँको
अब
दुर्गा प्रसाईको नाम लिँदाखेरि तपाईँहरूले लिन मिल्छ दुर्गा प्रसाईको नाम?
किन ओलीले 32 33वटा ठुल्ठुला घोटाला गर्नुभएको छ उहाँले।
तपाईँलाई
गिरिबन्धु टी एस्टेट किन के छानबिन हुन्छ?
गिरिबन्दीमा छानबिन होला? अब
उनीहरूले गरेन, हामी गर्छौँ, हाम्रो अदालतले गर्छ। बाबुराम भट्टराईले कालीगण्डकीमा 9 अरब रुपियाँ खाएको छ, म फाँसीमा लड्किन तयार छु भन्न तयार छु भनेर बाबुरामले भनिरहँदा उनीहरू निर्णय भएर किन बस्यो? 3 करोड 3 अरब खाएको छ प्रचण्ड, 3 अरब केपी ओली, 3 अरब देउपा, यो किन आयो? अहिले देउपाको छोराले त हिल्टन होटल किनेको छ, त्यहाँ कुन सम्पत्ति कुन आय स्रोतले किन्यो? कहाँबाट पैसा ल्याएर त हिल्टन होटल किन्यो? भोलि त्यो जनताको सम्पत्ति हुन्छ, भोलि त्यो जनताले त्यसको प्रतिशोध जनताले लिन्छ। राजा वीरेन्द्रको सम्पत्ति 56 खरब रुपियाँ छ स्विस ब्याङ्कमा भन्नेहरूले त्यो ल्याएर सातै विकास क्षेत्रमा हामी हस्पिटलहरू बनाउँछौँ र नेपाली जनतालाई घाँस बाँसको ग्यारेन्टी गर्छु भन्ने व्यक्तिले म आफू ट्रस्टमा गएर सोधेँ, वीरेन्द्रको सम्पत्ति कति रहेछ स्विजरल्यान्ड ब्याङ्कमा भन्नुहोस् न, र त्यो हाकिमलाई सोधेँ, हामीले 1 रुपियाँ पनि पत्ता पाएनौँ। हो, यही हो भाष्य नीति तयार पारेर आज यो मुलुक लुटतन्त्रमा परिणत भएको छ। अब जनताको सम्प्रभुता जनतालाई अब चाहियो, जनता नै मालिक हुन् भन्ने अवस्था सिर्जना भएन, अब बनाउनु पर्यो भनेर हामी सडकमा निक्ल्यौँ। राजाले विभिन्न रूपमा
सडकमा त निस्किनु भयो तर नाङ्गो नाच देखाएर फर्किनु भयो होइन त?
होइन, हामी सडक होइन, उद्योगहरू कौडीकै मूल्यमा किन बेच्नु पर्यो, किन बेचियो भने चाहिँ यिनै जनताका छोराछोरीहरू खाडी मुलुकमा 45-50 डिग्रीको गर्मीमा पठाएर लुट्नका लागि यो कार्य गरियो। यसैले हामीले भनेका छौँ अब यो मुलुकमा राजसत्ता नभई हुँदैन। यो सरकार आतङ्ककारी बारी छ, 17,000 मान्छे मार्ने मराउने काम गर्ने यो व्यक्ति भोलि के हुन्छ भोलि भनेर घरका परिवारहरू दाजुभाइहरूले थोरै मात्रामा, तर उहाँहरूको विचार, यो विचार राजा चाहिन्छ भन्ने विचार छ। विचार हुँदाहुँदै पनि धेरै साथीहरू आउनुभयो, देख्नुभयो 15 गतेको आन्दोलन रत्न पार्कमा।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दोबल्दो राजनीतिमा देखिएको समस्यादेखि सडक सङ्घर्षबाटै राजसंस्था पुनर्स्थापनाको मुद्दा सर्किरहेको बेलामा शीर्षस्थ नेतादेखि गणतन्त्रका नायक भनिने व्यक्तित्वहरू खुसीले लड्डु बाँडिरहेको अवस्था छ। राजसंस्था पुनर्स्थापनाको मुद्दा एक किसिमले चरम स्पर्शमा पुग्यो, थचक्कै भुइँमा लडिकन पनि अहिले पतनको बाटोतिर लागिरहेको छ। राप्रपा अथवा संयुक्त जनआन्दोलन समितिले एक किसिमको आन्दोलनलाई घोषणा गर्यो 15 गतेदेखि, तर पनि एक किसिमले त्यसलाई ड्राइभिङ गर्न भने सकेको छैन अथवा सकेको देखिएन। यिनी यसै पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग राप्रपाका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेलजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, आराम छु।
आखिरमा तपाईँहरूले आन्दोलनको घोषणा त गर्नुभयो, तर पनि यो खालको गतिविधि चाहिँ किन देखाउनु भयो? नेपाली जनतालाई एक किसिमको आशा देखाएर नैराश्यता चाहिँ किन बाँड्नुभयो? यहाँबाट मैले सुरु गर्न चाहेँ।
हजुर धन्यवाद, तपाईँले राखेको प्रश्न राम्रो छ। हामीले 62-63 को आन्दोलनपट्टि जाउँ, त्यसपछि नेपाली जनतालाई के के आश्वासन दिएका थिए र उहाँहरूले भाष्य नीति तयार गरेर हिन्दू धर्म भनेको यो अछुत हो, यो सामन्ती छुवाछुत प्रथा रोकावट, राजसंस्था एउटा सामन्ती राजसंस्था जसले मुलुकलाई विकासको गतिमा अगाडि बढ्न नदिने र यसको अचुक औषधि भनेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता हो। यो अचुत औषधि छ। यो अचुत औषधिले नेपाली जनता सार्वभौम हुन्छन्, नेपाली जनता यो मुलुकको मालिक हुन्, नेपाली जनताहरूले यो मुलुक बनाउँछन् र हामीले यो मुलुकलाई स्विजरल्यान्ड, जापान, अस्ट्रेलिया जस्तो मुलुक बनाउँछौँ भनेर खोक्रा आश्वासन दिनुभयो।
होइन, तपाईँले 62 63को एउटा सन्देश दिइरहँदा अथवा त्यो कुरा लिइरहँदाखेरि तपाईँहरूलाई अहिले चाहिँ किन यो चमत्कार देखाउनु भयो, किन यो खालको नैराश्यता गराउनु भयो?
म कुरा
अहिलेको परिवेशमा कुरा गर्नुहोस् न, विगतका कुराहरू छोडिदिनुहोस् क्या अहिले।
ठिक छ, त्यो कुरालाई जोड्दैछु मैले। यिनै कारणले गर्दा, यो अचुक औषधिको कारणले आज 18 वर्षको यो अभ्यासले भ्रष्ट शासक र भ्रष्ट यी व्यक्तिहरूबाट मुलुक अगाडि जान सक्दैन, यी भ्रष्ट बाहेक अरू केही पनि होइनन् भन्ने नीति अहिले देखा पर्यो। म 62 63को आन्दोलनपछि 63 वैशाख 11 गते श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पत्रकार सम्मेलन गरेर यो मुलुकका नेपाली जनताले हाँसो खुसी, विकास, घाँस बास, विदेशमा भएका सबै नेपालीहरू नेपालमा फर्काएर रोजगारी भएका 35-36वटा उद्योगहरू फेरि पुनः सञ्चालन गरेर नेपाली जनताका मजदुरी काम गर्ने अवस्था यी नेपालमा सिर्जना हुन्छ र भने म बाधक हुन्न, म बाधक हुँ, राजा बाधक हो भन्नेहरूले म बाधक हुन्न, तर जनताको नासो मैले जिम्मा लाएँ। यो नासो मुलुक अगाडि यी कुराले अगाडि बढ्न सकेन र आक्रान्त भयो मुलुकमा भने म फिर्ता लिन्छु फेरि भन्ने कुरा महाराज राजले हाँसी हाँसी पत्रकार सम्मेलन गरेर रानीलाई बायाँपट्टि राखेर राजाबाट बाहिरिनु भएको हामीलाई झलझली थाहा छ। यिनै कारणले आज मुलुकको 18, 20, 22 वर्ष भइसक्यो, आज मुलुक त जहाँको तहाँ गरिबी। आज एयरपोर्टमा तपाईँ जानुहोस् भने 1200-1300 दिनको लर्को, फेरि त्यहाँ भन्नुहुन्छ भने हेर्नुहोस् 65 वर्ष नआएका बुढाबुढीहरू अब यो नेपालमा कुनै हित छैन, सुरक्षा छैन, शान्ति छैन भनेर नेपालको नागरिकता त्यागेर हातमा पासपोर्ट बोकेर विदेशी। यो अवस्था किन जन्मियो, किन जन्माइयो? आज यिनीहरू जनता मालिक भन्ने व्यक्तिहरूले आज स्विजरल्यान्ड, गल्फ कन्ट्रीहरूमा, अरब कन्ट्रीहरूमा, बेलायतमा, अमेरिकामा सम्पूर्ण 17,000 मान्छे मार्ने र मराउने र यसका पुच्छरहरूले सुरक्षाको साथ घरहरू किनेका छन्, ब्याङ्कमा पैसा डिपोजिट गरेका छन्। आन्दोलन सकिँदा नसकिँदै 55-56 खरब रुपियाँ स्विस ब्याङ्कमा जम्मा भएको छ। यो किन? मैले हेर्नुहोस्, त्यस बेला राजा वीरेन्द्रको सम्पत्ति 56 खरब रुपियाँ छ स्विस ब्याङ्कमा भन्नेहरूले त्यो ल्याएर साथै विकास क्षेत्रमा हामी हस्पिटलहरू बनाउँछौँ र नेपाली जनतालाई घाँस बाँसको ग्यारेन्टी गर्छु भन्ने व्यक्तिले म आफू ट्रस्टमा गएर सोधेँ, वीरेन्द्रको सम्पत्ति कति रहेछ स्विजरल्यान्ड ब्याङ्कमा भन्नुहोस् न, र त्यो हाकिमलाई सोधेँ, हामीले 1 रुपियाँ पनि पत्ता पाएनौँ। हो, यही हो भाष्य नीति तयार पारेर आज यो मुलुक लुटतन्त्रमा परिणत भएको छ। अब जनताको सम्प्रभुता जनतालाई अब चाहियो, जनता नै मालिक हुन् भन्ने अवस्था सिर्जना भएन, अब बनाउनु पर्यो भनेर हामी सडकमा निक्ल्यौँ। राजाले विभिन्न रूपमा
सडकमा त निस्किनु भयो तर नाङ्गो नाच देखाएर फर्किनु भयो होइन त?
होइन, हामी सडक होइन, राजाले विभिन्न धेरै पटक वैशाख 1 गते बडा दसैँको हरेक उसमा सन्देश दिएको, जनता मालिक हुन् भन्नेहरूले आज मुलुकलाई यो खोक्रो बनाउने अवस्था सिर्जना गरे। अब यो यसरी हुँदैन, अब मुलुकलाई अगाडि लैजानका लागि अब म जिम्मा लिन्छु, मैले दिएको नासो मलाई फिर्ता चाहियो भन्ने राजाबाट विभिन्न पटक घोषणा गर्नुभयो। र यही कारणले जो लुटिरहेको व्यक्ति, जो खाइरहेको व्यक्ति छोड्न नचाहने अवस्था भएर यो तानाशाह जन्मिएको तानाशाह, जसले लोकतन्त्र हामी बलियो बनाउँछौँ, लोकतन्त्र नै मुलुकको हो, प्रजातन्त्र मुलुकको बलियो बनाउँछु भन्ने व्यक्तिहरू हेर्नुहोस् त, चैत 15 गतेको नाटक राष्ट्रवादीहरूले आन्दोलन गरिरहँदा अश्रु ग्यास र गोली र वर्षा गरेर दुईजना व्यक्ति मार्नुपर्ने अवस्था किन आयो? यो लुटेराहरू लुटेर खाइरहेको चिज छोड्न नसकेर राजा आइहाल्छ। तपाईँले 25 गतेको घटना तपाईँ देख्नुभयो, महाराजराज पोखराबाट काठमाडौँ सवारी हुँदा लाखौँ लाख जनता सडकमा किन उत्रिए? कारण यिनै कारणका लागि उत्रिएको हो। आज हेर्नु, 36-37वटा उद्योगहरू विदेशीले बनाइदिएका ती उद्योगहरू कौडीकै मूल्यमा किन बेच्नु पर्यो, किन बेचियो भने चाहिँ यिनै जनताका छोराछोरीहरू खाडी मुलुकमा 45-50 डिग्रीको गर्मीमा पठाएर लुट्नका लागि यो कार्य गरियो। यसैले हामीले भनेका छौँ अब यो मुलुकमा राजसंस्था नभई हुँदैन। 13 देशमा राजासहितको प्रजातन्त्र छ, ती देशहरू खुसी छन्, देशका ती जनता खुसी छन्, तर त्यहाँका नेताहरू दुखी छन्, किनभने जनतालाई सेवा दिन सकिएन भने ती जनताले उनीहरूलाई छोड्दैनन्। तर यी नेपालमा जनताहरू दुखी छन्, नेताहरू सुखी छन्। किन परिवारवाद, स्वास्नी, छोरा, भान्जो, भान्जी, ससुराली, जेठान लगेर सत्तामा लगेर राख्ने काम यिनीहरू, तर जनतालाई उनीहरूले हेरेनन्। यही कारणले गर्दा, यिनै विभिन्न कारणले गर्दा मुलुक अब अगाडि जान सकेन। त्यसैले राजसंस्था मुलुकको योको रूपमा राजसंस्था चाहिन्छ।
होइन, तपाईँले भनेअनुसार गणतन्त्रका नायकहरू आफू शासक भए जनतालाई मारे अथवा जनताप्रति एक किसिमको वितृष्णा पैदा गरे भनिरहँदाखेरि अब राप्रपाबाट पनि त राजा फर्किने आश गर्न त नसकिने भयो नि त अब त, होइन?
होइन, त्यो होइन। यहाँले के बुझिदिनु पर्यो भने हामीले होइन
होइन, तपाईँहरू पनि त संसद उपभोग गरिरहनु भएको छ।
हामीले 15 गतेको आन्दोलन जुन समिति बन्यो, समिति बन्दाखेरि यो ढिलो समिति बन्यो, नवराज सुवेदीको संयोजकमा समिति ढिलो बन्यो र यिनीहरूलाई कोअर्डिनेसन गर्ने काम ढिलो भयो। ढिलो भएको कारणले जस्तो केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा परसाई, बीपी कङ्ग्रेस सबैलाई एकै ठाउँमा ल्याउनका लागि एउटा मेयरको रूपमा नवराज सुवेदी संयोजक हुनुभयो। यो सबैसँग वार्ता गरेर टाइम लाग्यो। वार्ता सबै एकै ठाउँमा आउने काम जब रत्न पार्कको कार्यक्रममा सबै नेताहरूले हात मिलाएर अब हामी एउटै भयौँ, अब हामीलाई कसैले उ गर्न सक्दैन भन्ने कुरा त्यो सन्देश दिइसकेपछि 15 गतेको आन्दोलन घोषणा भयो। त्यो 15 गते रत्न पार्कको जुन कार्यक्रम पछि 15 गतेको आन्दोलन घोषणा गरे सबै जिल्लाबाट साथीहरू आउनुभयो। तर 15 गतेको घटनाका कारणले यो सरकार क्रिउल छ, यो सरकार आतङ्ककारी बारी छ, 17,000 मान्छे मार्ने मराउने काम गर्ने यो व्यक्ति भोलि के हुन्छ भोलि भनेर घरका परिवारहरू दाजुभाइहरूले थोरै मात्रामा, तर उहाँहरूको विचार, यो विचार राजा चाहिन्छ भन्ने विचार छ। विचार हुँदाहुँदै पनि धेरै साथीहरू आउनुभयो, देख्नुभयो 15 गतेको आन्दोलन रत्न पार्कमा। भोलिपल्ट चाहिँ पहिलो कुरा खेतीपाती लाउनु पर्यो, मानु छरेर मुरी उब्जाउनु पर्ने, हेर्नुहोस् यो त्यो अवस्थालाई गर्दा दिन प्रतिदिन कार्यकर्ता
होइन, तपाईँहरू देशै नरहने भन्ने मुद्दा बोक्दै हुनुहुन्छ, देशै सके भन्दै हुनुहुन्छ, त्यो खेती बाली त्यो नालीको आवश्यकता के क्या देशै रहेन भने?
हो नेता होइन।
अहिले तपाईँहरू त भन्दै हुनुहुन्छ अब बर्खा लाग्यो आन्दोलन हुँदैन,
यहाँ म यहाँलाई बताउनु होइन, कार्यकर्ता साथीहरू सम्पूर्ण साथीहरू बस्नुभयो, किसान होइन, जो मालिक जनताको मालिक बन्ने किसानहरू एवं बर्खाभरि खानु त पऱ्यो, कसैले दिन सक्दैन।
तर तपाईँले मेरो कुरा क्लियर गर्न दिनु न।
त्यसैले गर्दा उहाँहरू दिन प्रतिदिन घट्दै घट्दै हाम्रो आन्दोलनमा घट्यो। हामीले अब के विचार, अब यो हाम्रो आन्दोलन समितिको संयोजकले के अब यो होइन, हामीले सबै तयारी गरौँ अहिले हामीले, र बर्खा पनि सिद्धिन्छ र मङ्सिरको पहिलो हप्ता सशक्त रूपले आन्दोलन, त्यति बेला बाली पनि भित्रेको हुन्छ, ठन्डा पनि हुन्छ, जनताहरू अब अहिलेको यो गर्मीमा जब सडकमा उत्रिसकेपछि कता शीतल छ, कहाँ बस्ने कहाँ घेर्ने भन्ने अवस्था सिर्जित भएको हुनाले यो हामीले यो एनालाइसिस गरेर मङ्सिरमा नि आन्दोलन गर्नुपर्नेछ भनेर मङ्सिर पहिलो हप्तादेखि सशक्त रूपले आन्दोलन हामी हुन्छ। त्यो आन्दोलनले आँधीबेरी थेग्न सक्दैन। त्यो आन्दोलन यस्तो आन्दोलन हुन्छ कि राजालाई राजदरबारभित्र लगेर राख्ने आन्दोलन, त्यो आन्दोलन
होइन, तपाईँहरूले त 15 गते लहर दरबारमा छिराइसक्नुभयो, गड्डी प्रवेश गराइसक्नुभयो, शिरपेच पनि लगाइसक्नुभयो, होइन?
होइन, त्यो अवस्था होइन। होइन, यहाँले बुझिदिनु किन अहिले यो तयारीको होइन, तयारीमा होइन, नाटक मञ्चन होइन, यो सही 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 कुरा मैले तपाईँलाई भन्दैछु, किन बर्खा याममा आन्दोलन हुँदो रहेछ भन्ने कुरा थाहा भयो, हेर्नुहोस्।
तपाईँहरूको यो नाटक मञ्च नसुनाउनुहोस् क्या, अब नेपाली जनताले तपाईँहरूलाई पत्याउन छोडिसके।
तर अहिले मुलुकको अवस्था हेर्नु, विदेशीले हेर्नु, विदेशीसँग कुटनीतिक सम्बन्ध हुन सकेको छैन। अस्ति मात्रै आर्जु परराष्ट्र मन्त्रीले बैठक, कुटनीतिक बैठक परराष्ट्र मन्त्रालय राख्दाखेरि चिनको राजदूत गएन, अमेरिकाको राजदूत गएन, तपाईँ हेर्नुहोस् भारतको राजदूत गएन, किन गएन? मुलुकको व्यथितिका कारणले, विदेशीसँग कुटनीतिक हुन नसके, गर्न नसकेको कारणले आज प्रधानमन्त्री भारत किन जान सकेको छैन? हेर्नुहोस्, 36-37 पटक चिठी लेखेर परराष्ट्र मन्त्रीले केपी ओलीलाई भारत भ्रमणमा निम्तो दिनु पर्यो, दिनु पर्यो भन्दा दिनु सकेको छैन, जान सकेको छैन। अवस्था किन यो अवस्था आयो? यी तिनजना लेन्डुप दर्जेहरू सिक्किममा यही अवस्था थियो, सिक्किममा यही जस्तो अहिले यहाँको जुन तिनजनाको यो लडाइँ छ, यही अवस्था भएको हुनाले सिक्किमवासीले म सिक्किमे भन्न पाएनन्, विलय भयो सिक्किम। यही कारणले अब कसरी विलय, कसले छिटो गर्ने, कसले गर्ने, एउटा नेपालको अस्तित्व मेटाउने, नेपालको नक्साबाट अस्तित्व मेटाउने भनेर यिनीहरू हिँडेका छन्। यी तिनजना लेन्डुप दर्जेका कारणले यी तिनजना लेन्डुप दर्जालाई परास्त गर्नका लागि हामी अब यो तयारी आन्दोलन नेपाली जनताको साथ हामी अगाडि बढ्छौँ। यो आन्दोलन मङ्सिरमा तपाईँसँग आज मैले यो अन्तर्वार्ता लिइरहँदा तपाईँले त्यस बेला मङ्सिरमा मङ्सिर 7, 8, 9, 10 गते हो रहेछ, तपाईँले भनेको कुरा सही रहेछ भन्ने कुरा
तर नेपाली जनताको शुभेच्छा के छ भने पछिल्लो समय यदि राप्रपाले राजा फर्किहाले भनेको त उनीहरूको त मुद्दै सकिन्छ, एजेन्डै सकिन्छ। अब ज्ञानेन्द्र साई जुम्ला गएर हलो जोत्ने, राजेन्द्र लिङ्गदेन झापा गएर उही पहिला जस्तै व्यापार व्यवसाय गर्ने बस्ने नै हुने होला। यिनीहरूले राजा किन ल्याउँथे? अहिले भत्ता पचाइरहेका छन्, संसदमा छिरिरहेका छन्, हल्लाखोर गरिरहेका छन् भन्छन् क्या।
त्यो हाम्रो एउटा रणनीति, प्रचार प्रसारको रणनीति उहाँले संसदमा आफ्ना धारणाहरू राख्नुभएको छ, विरोध गरिरहनु भएको छ। देख्नु न, रवि लामिछानेलाई सहकारी केसमा त्यस्तो अवस्थामा लिएर लगेर पुलिसले, प्रधानमन्त्रीले, प्रचण्डजीले क्लिन चिट दिएको होइन रवि लामिछानेलाई, उहाँले किन जेलमा लगेर राख्नुभयो? अहिले त्यही भ्रष्ट गृहमन्त्रीले आज किन यो अवस्था सिर्जना गरेर आज सदन किन बन्द भएको छ? मान्छे त्यही परराष्ट्र मन्त्री आर्जु राणा के मान्छे बेचेर हेर्नुहोस् अहिले अवस्था कस्तो सिर्जित भएको छ। हेर्नुहोस्, काले काले मिलेर खाउँ भाले। अहिलेको यो अवस्थामा, जन्जिरो अवस्थामा हामीलाई लगेर जेलको काला कोठरीमा राखेर हाम्रो सम्पत्ति हेर्नुहोस् जफत हुन्छ।
कस्तो रमाइलो छ है,
जसरी हामीले राजाको सम्पत्ति हामीले टसमा राख्नु, हाम्रो पनि सम्पत्ति त्यही अवस्था सिर्जित भएको छ भनेर डरका कारणले
मेरो कुरा सुन्नुहोस् न, कस्तो रमाइलो छ है। कुनै बेला सम्माननीय प्रधानमन्त्री अथवा एमालेको धोती पक्रेर चुनाव जितेका लिङ्गदेन अहिले आफूले पदपुक्त अथवा पदच्युत भएपछि अब राजा चाहियो भन्दै सडकमा उफ्रिँदैछन्, होइन त?
त्यो होइन। हामीले हेर्नुपर्छ शक्ति होइन, शक्ति आर्जन गर्नलाई जनताले अनुमोदन दिनुपर्छ।
किन होइन? तपाईँलाई लाग्दैन त्यो? धोती समातेर चुनाव जितेको होइन?
चुनाव जित्नु, चुनाव लड्नु, चुनावमा अब चुनावको प्रक्रिया, प्रजातान्त्रिक प्रक्रिया, उसले उसलाई साथ, उसले उसलाई साथ दिनु। हामी त हेर्नु सानो ठुलो होइन, हामी राप्रपा नेपाल, हामी प्रजातान्त्रिक हिसाबले मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाली पुनर्स्थापना गरेर हामी हिँडेको संहिता होइन।
होइन, तपाईँहरूको त पार्टी खोल्दा बित्तिकै पनि राज संस्था पुनर्स्थापनाको त एउटा एजेन्डा थियो नि तपाईँहरूको।
स्वायत्त शासन प्रणाली अब चाहिन्छ मुलुकमा।
तर जब पदमा जाने बेलामा, चुनाव जित्ने बेलामा त सबै बिर्सिनुहुन्छ क्या तपाईँहरू पनि।
होइन, मैले होइन यो कुरा बिर्सिने कुरा, चुनावमा जाने कुरा होइन, मैले
त्यो बेला पनि, चुनाव लड्ने बेला पनि हामी राज संस्थाकै लागि हो भनेर त लड्न जानु भएन तपाईँ त।
होइन, मैले अघि नै भनिसकेँ, सङ्घीय भ्रष्ट गणतन्त्रले मुलुकलाई यो अवस्थामा ल्याएको कारणले गर्दा यो मुलुकमा राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल भएन भने अब मुलुक अगाडि जान नसक्नेछ। 94% ओमकार परिवार हामी आज हेर्नुहोस्, आज मुलुकको अवस्था किन 28 खरब आज वैदेशिक ऋण छ। किन हेर्नु, एउटा नेपालीको थाप्लामा 1 लाख ऋण पुगिसक्यो। जब एउटा बच्चा जन्मिने साथ उसको थाप्लामा 1 लाख ऋण पुगिसक्यो। यो कारणले महालेखा परीक्षकले आफ्नो हेर्नुहोस् यी भ्रष्टाचारहरूको हेर्नुहोस्, अहिले 8, 8.5, 9 खरब अहिले हेर्नु बेरुजु निकाल्यो। किन निकाल्यो यो बेरुजु? के कारणबाट बेरुजु? जनतालाई अनुमोदन, जनता मालिक हुन्, जनताले हामीले मुलुकमा हामीले जनतालाई हामी घाँस मास कपासको व्यवस्था मिलाउँछौँ, विदेशमा जानु पर्दैन, नेपालमै रोजगारी दिन्छौँ भन्नेहरू आज कुन कार्यबाट यिनीहरू अगाडि छन्? कुन कार्य गर्न सके यिनीहरूले? किसानलाई मलको व्यवस्था दिन सकेको छैन, उद्योग पुनर्स्थापना गर्छु भन्ने व्यक्ति पुनर्स्थापना हुन सकेको छैन, किसानको हित अहित छ, बिउ बिजन दिन सक्दैन यो सरकार। भने यो सरकार के को लागि हो? म भन्छु यो सरकारै छैन यो मुलुकमा, यो सरकार के को लागि? उही भ्रष्ट देख्नुभयो त अहिले गृहमन्त्रीको त हेर्नुहोस्, उनीहरू जसरी रविलाई क्लिन चिट दिए, अहिले गृहमन्त्रीलाई क्लिन चिट दिन उनीहरू हिँडिरहेको अवस्था। यही अवस्था हो। यही अवस्थाका लागि यो गणतन्त्र आएको हो त।
अब तपाईँले यसरी आरोप लगाइरहँदा तपाईँहरूले पनि त मन्त्री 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 पद त तपाईँहरूले पनि खानुभयो, राप्रपाले पनि खाएको हो नि त।
आरोप लागेको होइन, कुनै पार्टीलाई हामीले भनेका छैनौँ, कुनै होइन कुनै पार्टी है हामी होइन कुनै पार्टीलाई हामीले लाछना लगाएको छैन, कुनै दललाई हामीले लाछना लगाएको छैनौँ।
तर त्यो बेलामा राप्रपाले गर्यो चाहिँ के त त्यसो भए?
मुलुकको अवस्था यो अवस्था सिर्जित किन गर्यो, किन भयो भनेको मन्त्री मैले अघि लेनदेन व्यवसायको कुरा गरेँ।
तपाईँको अभिव्यक्तिले त गणतन्त्रवादी अगाडि भयो भने ढुङ्गा हान्ने जस्तो अभिव्यक्ति सुनिन्छ क्या तपाईँको।
होइन, ढुङ्गा हान्ने मात्रै होइन, मुलुकमा अब नेपाली जनताले कहाँ चाहिँ खान्छन्? नेपाली जनताले चिमोटेर मार्छन्, अब घर घरबाट निकाल्छन्। अहिले म यहाँलाई होइन, तपाईँको मिडिया होइन, तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, शेरबहादुर देउपा आफ्नो निवास स्थानबाट महाराजगञ्ज चोकसम्म एक्लै हिँडेर आउन सक्छ?
कसरी निकाल्छन्? एउटा आन्दोलनको नेतृत्वमा तपाईँले 1000जनालाई त सम्हाल्न सक्नुहुन्न।
केपी ओली एक्लै बालकोटबाट अथवा प्रधानमन्त्री क्वार्टरबाट चाहिँ रत्नपार आउन सक्छन्? प्रचण्ड एक्लै हिँडेर चाहिँ खुमलटारबाट यहाँ चाहिँ जाउलाखेल आउन सक्छन्? अहिले सुरक्षाको घेराभित्र बसेर हिँड्नुपर्ने अवस्था किन बाध्यता बनाइयो? जब जनता हुन्, जनता मालिक हुन्, हामी सर्वहारालाई माथि उत्थान गर्ने हामी हौँ भन्ने व्यक्तिहरूले आज किन यो अवस्था आयो? कम्युनिजम कहाँ छ नेपालमा? कम्युनिजम कहाँ छ? चिनको कम्युनिजम भनेको विकसित कम्युनिजम चिनमा हुन्, कोरियाका कम्युनिस्टहरू राष्ट्रवादी कम्युनिस्ट हुन्। नेपालमा राष्ट्रवादीको नारा दिएर आज मुलुकलाई यो अवस्थामा ल्याउने काम गरेको हुनाले हामी यी भ्रष्ट सङ्घीय भ्रष्ट गणतन्त्र अब नेपालमा रहँदैन, रहन दिनु पनि हुँदैन। यो उही लेण्डुप दोर्जे उनी तिनजना, लेण्डुप दोर्जेले देशलाई सखा बनाए। तपाईँ हामी निस्किनुपर्छ, तपाईँ पनि एउटा मिडिया हो, तपाईँले यो कुरा ल्याउनुपर्छ। सबै जनता अब सडकमा आउनु बाहेक केही पनि छैन। हामी अब यो 4 महिना हामी सङ्गठन विस्तार गर्छौँ, गाउँ गाउँ बस्ती बस्ती जान्छौँ, पुग्छौँ, नगरपालिका गाउँपालिका महानगरलाई हामी सचेत गराउँछौँ र मङ्सिरको पहिलो हप्तादेखि सशक्त आन्दोलन हुन्छ। सायद भोलि हाम्रो यसको हाम्रो संयोजक नवराज सुवेदीले कार्यक्रमको तालिका भोलि सायद आउँछ होला। म पनि त्यो समितिमा छु।
तपाईँले नवराज सुवेदीले कार्यक्रम तालिका प्रस्तुत गर्नुहुन्छ भनिरहँदाखेरि त यहाँ संयुक्त जनआन्दोलन समितिबाटै नवराज सुवेदीलाई हटाउने प्रपञ्च चलिरहेछ भन्छन्।
त्यो होइन, हाम्रो स्वागत नेपाललाई ले अस्ति त्यो कार्यक्रममा जब समीक्षा बैठकको कार्यक्रम भइरहँदा होइन त्यो होइन, उहाँले संयोजक होइन, नवराज सुवेदी होइन,
अब बुढाबाट हुँदैन रे क्या आन्दोलन, जसरी अहिले चमत्कार देखायो नि बुढाहरूले 84 टार्गेट गरेर नमस्ते गर्दै गए होइन त।
नवराज सुवेदी बाहेक अरू विकल्प छैन। नवराज सुवेदीले मेयोको रूपमा संयोजित गरिदिएको मात्रै हो। उहाँले कार्य गर्ने दलहरू जस्तो राप्रपा नेपाल, केशरबहादुर राष्ट्रिय शक्ति, हेर्नु अनिल बस्नेत बीपी कङ्ग्रेस, दुर्गा प्रसाई, यी शक्ति सडकमा आउने यिनी शक्तिहरू हुन्। नवराज सुवेदीले जुन कुरा गर्नुभयो त्यो कुरा होइन, तर उहाँले तालिका बनाएर यसरी जाने होइन यसरी जाने भनेर मात्रै हो।
तर दुर्गा प्रसाईको त राप्रपाले नाम लिन नै सुहाउँदैन नि, थाहा छैन तपाईँलाई?
यो आन्दोलनको लागि हामीले जुन 15 गते गर्नुपर्थ्यो, हामीले फागुन 15-16 गतेदेखि गरेको भए हामी निष्कर्षमा पुगिसक्थ्यौँ। त्यो अवस्था सिर्जना हुन सकेन, बल्ल पछि सिर्जना भएर गरियो। हामीले गल्ती गरिएछ, हामीले नै महसुस किन गर्मीको समय, खेतीको समय भएको कारणले र हाम्रा कार्यकर्ता साथीहरू सबै आउनुभयो र हेर्नुहोस् राष्ट्रवादी साथीहरू
तपाईँलाई लाग्छ तपाईँले दुर्गा प्रसाईको नाम लिँदाखेरि तपाईँहरूले लिन मिल्छ दुर्गा प्रसाईको नाम?
किन नमिल्ने? राष्ट्रवादी दुर्गा प्रसाईले कहिले दुर्गा प्रसाद हामीले लात्ताले हानेको छैनौँ।
तपाईँहरू त अहिले लात्ताले हान्नु भएको छ नि, अहिले थाहा छ नि तपाईँहरूलाई होइन? आफूलाई त मजाले छुटाउनु भयो, फुलमाला लाएर स्वागत गर्नुभयो, तर दुर्गा प्रसाईलाई एक्लै बनाएर जेल पोत्नु भयो नि तपाईँहरूले, हिरासतमै हुनुहुन्छ अहिले
दुर्गा होइन, दुर्गा होइन, दुर्गा प्रसाई सुन्नु न, दुर्गा अहिले पनि म होइन, अहिले म भर्खर दुर्गा प्रसाईलाई भेटेर अहिले बिहान आउँदैछु।
होइन?
यहाँ बहिनी पनि होइन, त्यस्तो त्यो होइन, दुर्गालाई भेटेर आएका छौँ।
तपाईँहरूको चटकी त चलिरहन्छ क्या त्यो भेट्ने, हामी सँगै छौँ कि जस्तो गर्ने
होइन, दुर्गाजीले अहिले जुन ल्याएको एजेन्डालाई हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन समितिले यी सबै मैले अघि 5-6 वटाको नाम लिएँ, हामी सबै एकै ठाउँमा छौँ, एकै ठाउँमा उनीहरूको प्रतिनिधि पनि आएको छन्। दुर्गाजीसँग पटक पटक कुरा कसरी फाइदा मुलुकलाई होइन, मुलुकमा संवैधानिक राष्ट्र होइन, मुलुकलाई संवैधानिक राष्ट्र त वैदिक सनातन हिन्दू अधिराज्य नेपाल, सङ्घीयता होइन, स्वायत्त शासन प्रणाली, प्रधानमन्त्री अब जनताले भोट हालेको प्रधानमन्त्री अब हामीलाई देशलाई चाहियो, संसदबाट त्यो चाहिँ घुसखोरी खुवाएर ल्याएको प्रधानमन्त्री अब नेपाली जनतालाई चाहिँदैन, जनताले अनुमोदन गर्नुपर्छ भनेर हाम्रो माग हामीले राखेका थियौँ।
होइन? आफ्नो फाइदा हुन्छ नि एकै ठाउँमा हुने, फाइदा लुट्न पाएपछि लात्ती हान्ने त तपाईँहरूको परिचलनै हो नि।
भ्रष्टहरूलाई अब हामीले ठेगान लाउनका लागि यो कार्य गरेर अगाडि बढेको हौँ र मुलुकमा संवैधानिक राज संस्था हामीले मेयोको रूपमा भनेको हौँ, राजाले सक्रिय राज संस्था हामीले भनेको होइनौँ।
अब जसरी मङ्सिरबाट आन्दोलन गर्छौँ, अहिले अझै प्रक्रिया चरणमै छौँ भनिरहँदाखेरि के अब अहिले नेपाली सुवीक्षकहरू जनताहरूले के चाहिँ म भन्न भ्याएका छन् भने 84को टार्गेट गरेका यिनीहरूलाई 84मा भोट अझै पुगेन, त्यसो भए फेरि आन्दोलनको घोषणा गर्दै होलान् भन्छन्, सत्य हो यो?
होइन, मिसन 84 हामी पुग्दैनौँ, हामी पुर्याउँदैनौँ, हामीले भोट ब्याङ्क गरेको होइनौँ, हामीले आन्दोलनको ब्याङ्क गरेका हौँ। आन्दोलन ब्याङ्क हाम्रो हो।
कस्तो खालको व्यङ्ग गर्नुभयो 2 दिनमा तुइने खालको?
मङ्सिर 7 गतेदेखि मङ्सिर 7 गतेदेखि 10 दिने आन्दोलन ठेगान लाग्छ। तपाईँले हेर्नुहोला, तपाईँबाट मिडियाकर्मी भएको नाताले तारा दाई तपाईँले बोलेका कुराहरू यो दिन याद छ, त्यो दिन मैले लिएको हुँ र फेरि त्यो अन्तर्वार्ता म रिभाइज गरिदिन्छु भनेर तपाईँले भन्ने दिन त्यो दिन आउँछ, छिटै आउँछ।
अब हामी समय सन्दर्भिक कुराकानीको अन्तिम अन्तिममा पनि छौँ। जसरी अहिले माधव कुमार नेपालमाथि पूर्व प्रधानमन्त्रीहरूमाथि पनि एकाएक मुद्दा दायर भइरहँदाखेरि अब चाहिँ एक किसिमको भ्रष्टाचारी विरुद्धको मुद्दाहरू अथवा फाइलहरू खोल्न सुरु गरिएको हो कि भन्ने छ, के लाग्छ तपाईँलाई यसमा चाहिँ?
सही हो, यो यसलाई निमिटान पार्न मिल्दैन। यी भ्रष्टहरूलाई हामीले सिद्ध्याउनै पर्छ। भ्रष्टहरूलाई केपी ओली, प्रचण्ड, देउपालाई सिद्ध्याउनु पर्छ। हामी भोलि हाम्रो सत्ता आए पनि हामी पनि सिद्ध्याउँछौँ। अहिले उहाँले जुन फाइल स्वीकृत गर्नुभयो त्यसै स्वीकृत गर्नुभएको छैन। उहाँले बालुवाटारको जग्गाको बारेमा पनि उहाँले स्वीकृत गर्नुभयो माधव नेपालजीले। हेर्नुहोस्, यी कार्य जो भ्रष्ट छ अब बर्खत केलाउँछ। अब माधव नेपालले पनि त्यो कुरा ल्याउँछन्। हेर्नु, झलनाथ खनाललाई 72 करोड रुपियाँ सर्प पाल्न दियो, राज्यको ढिकुटीबाट किन दियो? हेर्नुहोस्, अब बिस्तारै बिस्तारै पोल खोल्दै आउँछ, पोल खोल्दै आउँछ। र हेर्नु 32-33वटा केपी ओलीले 32-33वटा ठुल्ठुला घोटाला गर्नुभएको छ उहाँले।
अब को को तानिन्छन् जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् ती अब बिस्तारै बिस्तारै आउँछ। हेर्नुहोस् इम्पोर्टेन्ट गिरिबन्धु, हेर्नुहोस् गिरिबन्धु टी एस्टेट किन के छानबिन हुन्छ, उनीहरूले गरेन हामी गर्छौँ, हाम्रो अदालतले गर्छ।
गिरिबन्दीमा छानबिन होला अब
यसलाई हामीले हेर्नु दृढ विश्वास साथ जनतालाई हामी भन्न चाहन्छौँ, यिनीहरूलाई हामीले काला कोठारीमा जसरी अराष्ट्रिय तत्त्व भनेर त्यति बेला घोषणा गरेको त राजाले, त्यो अवस्थामा अब सिर्जना हामी गर्छौँ र जनता जनार्दन हुन्, जनताले हामीलाई साथ दिनुपर्छ।
भनेपछि अब शीर्षस्थ नेताहरू पनि जेल जाने अवस्था आयो होइन त?
जेल जानुपर्छ। खाएपछि हेर्नु हरेक राष्ट्रहरूमा भ्रष्टाचार गर्ने व्यक्ति कुन व्यक्ति रहेको छ? हरेक राष्ट्रमा हेर्दै जाउँ त हरेक राष्ट्रपतिहरू जेल परेका छन्, हेर्नु उपराष्ट्रपति जेल परेका छन्, त्यहाँको संसदका चाहिँ मान्यहरू जेल परेका छन्। तुरुन्तै राजीनामा दिनुपर्छ। नैतिकता आधारले भन्ने गृहमन्त्रीले अरूलाई पाठ सिकाउने त्यस बेला अहिले आफू नैतिकताले राजीनामा दिन नसक्ने भने त्यस्तो गृहमन्त्री नेपाली जनतालाई किन चाहियो? किन चाहियो? दिनको 50 लाख रुपियाँ एयरपोर्टमा विदेशीका नेपालीबाट असुल पर गर्ने त्यस्तो गृहमन्त्री किन चाहियो? उसले नैतिकताका रूपले राजीनामा दिनुपर्छ।
तर जसरी अहिले माधव नेपालमाथि प्रतिशोध भन्ने पनि छ,
प्रतिशोध होइन यो, सही हो। किन उहाँले किन टिप्पणी सही गर्नु नबुझी गर्नु, किन टिप्पणी सही गर्नु, मन्त्री परिषदले किन निर्णय गर्यो, किन गराउनु भयो उहाँले? के रामदेवबाट उनले के पैसा नखाइकन त्यसै स्वीकृत गर्नुभयो? चुप्प लागेर ऊ साधु हो, सन्त हो त, साधु मान्छे त हो।
तर माधवजीले एउटा अभिव्यक्ति के दिनुभएको छ भने मलाई एमाले अथवा केपी शर्मा ओलीले नजरमा राख्नु भएको थियो पहिल्यैदेखि पनि, मलाई देखि सहन हुनुहुन्न थियो, त्यही भएर मलाई प्रतिशोध साध्नुभयो भन्ने खालको अभिव्यक्ति दिनुभयो क्या।
उहाँहरू होली वाइनवाला हो, खाँदा त होली वाइन ल्याउनु त माधव नेपाल हो नि त। होली वाइनलाई ल्याउने, होली वाइन खुवाउने, नेपालमा क्रिस्चियनिटी बढाउने, होली वाइन खुवाउनु कसले? हाम्रो धर्म संस्कृति रीतिरिवाज नेपालमा 94% ओमकार परिवार हामी छौँ। हाम्रो धर्म संस्कृति बलियो छ, यसलाई हामीले मानेर लिएर जान्छ। किन क्रिस्चियन ल्याउनु पर्यो? पश्चिमा मुलुकलाई चाहिँ हातलाई पश्चिमा मुलुकसँग आर्थिक प्रलोभनका साथ पूर्वीय सभ्यता सिद्ध्याउन किन उहाँहरू हिँड्नुभयो? अनि अहिले उहाँहरू ठुला गर्ने मलाई प्रतिशोध गर्ने भन्ने खाँदा खाने, अहिले ओलीले खाएको कुरा ल्याउनु पर्यो नि, मामले भन्नु पर्यो नि, राख्नु पर्यो नि। जस्तो बाबुराम भट्टराईले कालीगण्डकीमा 9 अरब रुपियाँ खाएको छ, म फाँसीमा लड्किन तयार छु भन्न तयार छु भनेर बाबुरामले भनिरहँदा उनीहरू निर्णय भएर किन बस्यो? 3 करोड 3 अरब खाएको छ प्रचण्ड, 3 अरब केपी ओली, 3 अरब देउपा, यो किन आयो? अहिले देउपाको सरले त हिल्टन होटल किनेको छ, त्यहाँ कुन सम्पत्ति कुन आय स्रोतले किन्यो? कहाँबाट पैसा ल्याएर त हिल्टन होटल किन्यो? भोलि त्यो जनताको सम्पत्ति हुन्छ, भोलि त्यो जनताले त्यसको प्रतिशोध जनताले दिन्छ।
समय सन्दर्भमै कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
होस्, सबै नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, मङ्सिरको पहिलो हप्तादेखि काठमाडौँ केन्द्रित आन्दोलनमा सबै तयारी भएर बस्न म आग्रह गर्छु। धन्यवाद।